भिडियोमा। आजको यस भिडियोमा हामी हेर्नेछौँ कोशी टप्पु वन्यजन्तु आरक्षणको बारेमा। हामीले योभन्दा अगाडि मकालु वरुण हेऱ्यौँ होइन, अनि सगरमाथा राष्ट्रिय निकुञ्ज र मकालु वरुण र राष्ट्रिय निकुञ्ज हेऱ्यौँ। अब हामी यो कोशी टप्पु वन्यजन्तु आरक्षणको बारेमा हेर्नेछौँ। कोशी टप्पु तटीय क्षेत्रमा फैलिएको आरक्षण हो र यो चाहिँ नेपालको महत्त्वपूर्ण सिमसार क्षेत्र हो। सिमसार भनेको के हो त भन्दा पानी त्यो भनेको कस्तो भनेपछि पानीसित चाहिँ जमिन एकदमै भएको र पानीको मात्रा चाहिँ अलिक बढी भएकोलाई चाहिँ हामी सिमसार भन्ने गर्दछौँ। अनि यसको स्थापना भनेको कहिले भएको? 2032 सालमा 1976मा भएको थियो। क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ। जिल्ला कहाँ रहेको छ? सुनसरी, सप्तरी र उदयपुरमा रहेको छ। अनि उचाइ हेर्छ भने समुद्री सतहदेखि 75देखि 81 मिटरको उचाइमा रहेको छ। अनि नेपालको पहिलो रामसार साइट, रामसार क्षेत्र पनि रहेको छ। सिमसार क्षेत्र अब त्यो पानीको वरिपरि भएको कारणले यो भयो होइन। कोशी टप्पु वन्यजन्तु आरक्षणलाई 1987 डिसेम्बर 17मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको रूपमा चाहिँ रामसारमा सूचीकृत गरिएको हो। यो चाहिँ नेपालको सबैभन्दा पहिलो र ठुलो रामसार क्षेत्र हो। यसले चाहिँ विश्वव्यापी रूपमा जलचर र चराचुरुङ्गीहरूको संरक्षणमा चाहिँ ठुलो भूमिका खेलेको छ। यसमा चाहिँ हेर्छ भने अर्ना वाइल्ड वाटर बफेलोको वासस्थान नेपालमा पाइने अर्ना पाइने एकमात्र स्थान हो। मैले अस्ति नै पनि भनेको थिएँ जस्तो लाग्छ। 1976मा यो स्थापना हुँदा अर्नाको सङ्ख्या निकै कम भएकाले यसको संरक्षणको प्रयासको लागि चाहिँ गरिएको हो र अहिले चाहिँ यसको उल्लेखनीय वृद्धि भएको छ। घरियाल गोही र गङ्गेटिक डल्फिन पनि पाइन्छ। भनेको कस्तो भनेपछि यो सिमसार क्षेत्र, यो संरक्षण क्षेत्रहरू चाहिँ सबै यस्तै गर्नलाई नि, जस्तै कृष्णसार भन्ने छ उतातिर होइन, यो पश्चिमतिर ठ्याक्कै त्यहाँ चाहिँ सिमसार क्षेत्र छ। त्यसमा पनि जस्तो के भन्छ त्यसलाई, त्यो राम के भन्छ त्यो पूर्वतिर पाइने एउटा ऊ छ के निलगाई, निलगाईको लागि पनि सुरक्षा गर्नको लागि बनाइएको छ। त्यो पनि हामी अब त्यता सुदूरपश्चिमतिर बाँके बर्दियातिर आयौँ भने हामी छलफल गर्नेछौँ है त। बाँके बर्दिया लुम्बिनीमा पर्छ है। अनि त्यसै गरी अनि अर्ना भैँसीको भयो होइन। अनि त्यस पछाडि यी सबै क्षेत्रहरू चाहिँ इन्डेन्जर स्पेसिस, लोपोन्मुख प्रजातिहरूको संरक्षणको लागि चाहिँ बनाइएको है त। अनि यसलाई चाहिँ बर्ड वाचर प्याराडाइज पनि भन्ने गरिन्छ। यहाँ रहेका मुख्य चराहरूमा चाहिँ 485 भन्दा बढी प्रजातिका चराहरू रहेका छन्। अनि साइबेरियादेखि आउने पाहुना चराहरू, साइबेरियन रिजन भने साइबेरिया भनेको युरोपमा रहेको देश हो होइन, यो भयो। अनि बङ्गाल फ्लोरिकन भनेको छ, यो चाहिँ अब उतातिरकोदेखि आयो। सारस र विभिन्न प्रजातिका हाँसहरू होइन। त्यसै गरी कोशी नदीका भङ्गला र टापुहरू भूबनोट अनि खयर र सिसौका जङ्गलहरू, तराई क्षेत्र भएकाले खयर र सिसौ बढी भयो। सिमल र नरम काठका रुखहरू अनि घाँसे मैदानहरू, ग्रासल्यान्ड पनि यो क्षेत्रमा रहेको छ। अनि पर्यटकीय आकर्षणमा हेर्छ भने जङ्गल सफारी, चरा अवलोकन, बर्ड वाचिङ अनि कोशी नदीमा ऱ्याफ्टिङ, अर्नाको गरना चाहिँ यसको मुख्य आकर्षक हुन्। अनि अक्टोबरदेखि मार्चसम्म यहाँ चाहिँ भ्रमणका लागि चाहिँ एकदमै उत्तम मानिन्छ। अनि यसमा संरक्षणको लागि चाहिँ कोशी नदीमा आउने बाढी अनि मान्छे र वन्यजन्तु बिचको द्वन्द्व, मिचा प्रजातिका झारहरू, यो झारहरूले चाहिँ अब नयाँ नयाँ वनस्पतिहरू उम्रिन दिँदैन, त्यही भएर यो झार चाहिँ अलि नराम्रो भयो होइन। मुख्य चुनौती हो र आरक्षणको वरिपरि क्षेत्रलाई चाहिँ मध्यवर्ती क्षेत्र यानि कि बफर जोन घोषणा गरी स्थानीय समुदायसँग चाहिँ सहयोग र संरक्षणको लागि अघि भनेको बफर जोन भनेको कस्तो भनेपछि यसको कुल क्षेत्रफल यति रहेको छ भने त्योभन्दा त्यो बफर जोनभित्र पनि त्यो कुनै पनि गतिविधिहरू चाहिँ गर्न नपाइने रोक लगाइन्छ होइन। पछि चाहिँ त्यो बफर जोनलाई पछि फेरि बढाउँदै बढाउँदै गएर त्यो यही क्षेत्रभित्र, संरक्षण क्षेत्रभित्र पनि राख्न सकिन्छ, खुल्ला पनि गर्न सकिन्छ। मध्यवर्ती क्षेत्र भनेकै नै यही हो होइन। यसले गर्दा चाहिँ अब त्यहाँका मानिसहरूलाई चाहिँ अलि झ्याउ हुन्छ। किन झ्याउ हुन्छ भने आफू चाहिँ जङ्गलमा त्यो क्षेत्रमा निर्भर हुने गर्दा चाहिँ त्यसलाई चाहिँ झ्याउ हुन्छ। रामसारमा चाहिँ कस्तो हुन्छ भने ताल तलैयाहरू बढी हुन्छ होइन। ताल तलैयाहरूको कारण ताल तलैयाहरू भएर चाहिँ रामसार क्षेत्रहरू चाहिँ घोषणा गरिरहेको हुन्छ। र अब हामी यस पछाडिको भिडियोमा हामीहरू हेर्नेछौँ कि अब कञ्चनजङ्घा संरक्षण क्षेत्रको बारेमा हेर्छौँ। त्यस पछाडि हामी अर्को रहेको छ अब त्यस पछाडि रामसार क्षेत्रमा सूचीकृत भएका कोशी प्रदेशका क्षेत्रहरू र धार्मिक तथा पर्यटकीय स्थलहरू कोशी प्रदेशका होइन, अनि कोशी प्रदेशमा रहेका विमानस्थलहरू, अनि त्यसै गरी कोशी प्रदेशमा रहेका हिमालहरू, अनि ओबिओपी कार्यक्रम रहेका अनि वन क्षेत्रहरू, यी कुराहरू हामी हेर्दै हेर्दै जानेछौँ है त साथीहरू। हस्त धन्यवाद।